व्यवसायी सङ्घका सचिव प्रकाश पौडेलज्यू, प्रथम साधारण सभा तथा अधिवेशनका प्रमुख अतिथि आदरणीय सर विजय आलेज्यू, प्रदेशका सदस्य, पूर्व सदस्य केशव पाठकज्यू, जिल्ला उपाध्यक्षज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण व्यायाम व्यवसायीज्यूहरू र खेलाडी साथीहरूमा नमस्कार, जय खेलकुद। आज हामी एकदमै महत्त्वपूर्ण समय अर्थात् खेल र खेलाडीसँग जोडिएको अधिवेशनमा छौँ। यो अधिवेशन सफल पार्नको लागि तपाईँहरूको उपस्थितिले अझ खेलप्रतिको उत्सुकता र नयाँ पुस्ताको लागि हौसला बनेको छ। आज म मेरो समयको बावजुद या व्यापार व्यवसायको कारणले गर्दा चाहँदा चाहँदै पनि अध्यक्ष जस्तो गरिमामय पदबाट बिदा हुँदै नयाँ नेतृत्वलाई जिम्मेवार हस्तान्तरण गर्ने महत्त्वपूर्ण अवसरमा आफ्ना केही भावनाहरू व्यक्त गर्न चाहन्छु। लामो समयसम्म यस संस्थाको नेतृत्व गर्ने अवसर पाउनु मेरो लागि गौरवको विषय रह्यो। यहाँसम्म आइपुग्दा मैले केवल पद होइन, जिम्मेवारी, चुनौती र संस्थाप्रतिको उत्तरदायित्वलाई आत्मसात गर्ने मौका पाएको छु। म करिब 14-15 वर्ष अगाडिदेखि जिल्लाको कोषाध्यक्ष, सचिव लगायतका पदहरूमा रहँदै गर्दा हामीले विभिन्न कार्यहरू गर्दै आएका थियौँ। हामीले sports medicine, nutrition course, sports injury trainer course करिब 40-45 जना दक्ष प्रशिक्षक उत्पादन गरेका थियौँ। 8-10 जना नेसनल जज, राष्ट्रिय निर्णायक हुनुभएको छ। हामीले प्रथम मिस्टर पोखरा जिल्ला प्रदेश छनौट सँगै विभिन्न जिल्ला खेलाडी सहभागिता तथा शारीरिक सुगठन सङ्घ खेल व्यायाम र व्यवसायलाई जोडेर विशुद्ध खेलसँग क्रियाकलापहरू गर्दै आएका थियौँ। त्यस्तै म अर्को कार्य समितिको सचिवको भूमिकामा रहँदा निवर्तमान अध्यक्षज्यूको पालामा हामीले सेकेन्ड मिस्टर पोखरा रक्तदान जिल्ला प्रदेश छनौटसँगै नेसनल खेलमा नेपालको 3वटा तौल समूहमा नेसनल पदक हात पारेका थियौँ भने अन्य पदकहरू पनि हामीले चाहिँ हात पार्न सफल भएका थियौँ। म गण्डकी प्रदेश सङ्घको अध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा संस्था विभिन्न चुनौतीबाट गुज्रिरहेको अवस्था थियो। व्यवस्थापनका कठिनाई तथा सदस्यहरूको अपेक्षा अनुसार संस्थालाई अघि बढाउन हामी सबैको सामूहिक प्रयास रहेको थियो। त्यस समयमा तय गरिएका लक्ष्यहरूलाई व्यवहारमा उतार्ने क्रममा हामीले संस्थाको प्रशासनिक सुधार, आर्थिक पारदर्शिता, सदस्य सहभागिता वृद्धि, विभिन्न जिल्ला गठन, खेलाडी छनौट, संस्थाको प्रतिष्ठा अभिवृद्धि क्षेत्रमा मलाई लाग्छ उल्लेखनीय कार्यहरू गर्दै आएका छौँ। यी सबै उपलब्धिहरू अहिले मात्र सम्भव थिएन। हाम्रा दिग्गज खेलाडी, सल्लाहकार, शारीरिक सुगठन, खेलप्रेमी र यो बडी बिल्डिङलाई पनि पहिलाको जमानामा हेर्ने नजर त्यति राम्रो थिएन। त्यसको बावजुद पनि खेल र स्वास्थ्यलाई जोडिएको एउटा संस्था यो मानिसको लागि अपरिहार्य छ भनेर अहोरात्र खट्ने र अहिलेसम्म पनि साथ दिनुहुने मेरो आदरणीय गुरु जीवन घिमिरेज्यू, खेलाडी उत्पादन तथा व्यायाम व्यवसाय खेलप्रेमी हामीले सम्झनै पर्ने स्वर्गीय दाई शङ्करमान उदासज्यू र नेपालको शान भनौँ या विश्व सामु एउटा ब्रान्ड बसेको बुल्सम्यान क्लबका अध्यक्ष नुना गुरुङज्यू, रूपेन्द्र गुरुङ ल्याक्स दाई र हाम्रा पूर्व अध्यक्ष राजकुमार थापाज्यू, निवर्तमान अध्यक्ष राकेश जोशीज्यू लगायत सम्पूर्ण खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी कमल भण्डारीज्यू, प्रदीप रेग्मीज्यू, विवेक ठकुरीज्यू लगायत सम्पूर्ण खेलाडी, सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू र सम्पूर्ण शुभेच्छुकहरूको साथले गर्दा नै हामी यहाँसम्म आएका छौँ। म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। समय परिवर्तनशील छ र संस्थालाई अझ उन्नत बनाउन नयाँ सोच, नयाँ ऊर्जा र नयाँ नेतृत्वको आवश्यक हुन्छ। यसैले आज म अत्यन्त खुसीका साथ यो जिम्मेवारी नयाँ पुस्तालाई हस्तान्तरण गर्दैछु। नयाँ नेतृत्वसँग क्षमता, उत्साह र दूरदृष्टि छ भन्नेमा पूर्ण विश्वस्त छु। अब संस्थालाई अझ आधुनिक, प्रभावकारी र परिणाममुखी बनाउने जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। म नयाँ नेतृत्वलाई एउटा मात्र सुझाव दिन चाहन्छु, नेतृत्व पद होइन सेवा हो, नेतृत्व पद होइन सेवा हो। संस्थाको हितलाई व्यक्तिगत स्वार्थभन्दा माथि राखेर इमान्दारी, पारदर्शिता र सहकार्यको भावनाले गर्नुभयो भने अवश्य संस्था सफल हुनेछ। अन्त्यमा म अध्यक्ष पदबाट अलग भए तापनि संस्थाको हित, विकास र सफलताको लागि सदैव सहयोगी शुभेच्छुकको रूपमा साथ रहने प्रतिबद्धता गर्दै अहिलेको यो तदर्थ समिति यहीँ विघटन भएको र नयाँ फुलरोपण भएको पनि तपाईँहरूको समाज जानकारी गराउँछु र मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय खेलकुद, जय हो सबैको, नमस्कार।